मेरो नाम चाहिँ विकास। अनि घरमा एउटा दाइ छ, दाइको नाम चाहिँ निकास। अनि एउटा दिदी छ, दिदीको नाम चाहिँ समृद्धि। मलाई त लाग्छ हाम्रो देशमा विकास, निकास अनि समृद्धि पाएको भनेको मेरा बाबुआमाले मात्र हुन् के।
हो।
त्यही भएर मेरो बाउ पनि सन्तोक छन्, नाम पनि सन्तोष नै हो के।
Like it.
ए
ए
साँच्चै भने है फेरि।
विद्या
तर सन्तोष भएपछि त पन्त हुनु नि। मेरो बा अर्याल कताड भयो क्या, हाँस्यो हाँसै गर्छन् भनेको जति बेला नि।
पछि बुझेर ल्याए
बालाई हानो नमिठो पो नातिले।
अनि मेरो चाहिँ नामै विकास छ, मैले चाहिँ अब जिन्दगीमा केही गर्नुपर्छ, केही नयाँ गर्नुपर्छ जस्तो लाग्थ्यो।
भरिको नि दाउनाले।
अनि दिनदिनै उठेर केही नयाँ गर्छु नयाँ गर्छु भनेर अगाडि बढिरहेको थिएँ क्या सर। अनि यसो बुझ्दै गएको त नेताहरूले मलाई नै गर्छु भन्दै हिँड्दा रहेछन्। अस्ति प्रधानमन्त्रीज्यूले के भन्नुभयो, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। ए बाबा जबरजस्ती गर्नु पाइन्छ, हामीले विकास गर्छौँ भनेपछि गर्छौँ। कस्तो डर लाग्ने, के गर्छन् होला, कस्तो संविधान लाज लाग्ने, विकास गर्छु विकास गर्छु। अनि अहिले कोरोना बेला छ होइन, कोरोनाले धेरै चिज सिकायो, मुखमा कट्टु हातमा रौसी दल्न कोरोनाले सिकायो। मेरो बाले मलाई के भन्थे सानो हुँदा, हेरै बाबु ठुलो भएर चाहिँ रक्सी नछु है कहिले नि, खानेकुरा त गर्दै नगर, रक्सी नछु। अहिले बा म कतै बाहिरबाट घर जानुपर्छ, हातमा रौसी लिएर छिस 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 गर्दै बसिरहेको हुन्छन् कि मलाई नै होइन। अनि भनिन्छ नि कलाकार भनेका त राष्ट्रका गहना हुन्। अब गहना भनेर मैले रिचा दिदीलाई कता भिरेर हिँड्ने के।
हो का?
हो त,
अनि ल गहना हुन त ठिकै छ, भिर्न मिलेन होइन। अनि कलाकारलाई माया गर्नुपर्छ। अब मैले रिचा दिदीलाई माया गर्न लाग्यो भने त फेरि भिनाजुले मार्नु होला नि होइन।
मार्नुहुन्न, माया गर्नु पाइन्छ।
अनि हाम्रो गाउँघरतिर के हुन्छ, के गर्छ भन्ने थाहा भइरहेको हुन्छ, त्यही पनि प्रश्न गरिरहेको हुन्छन् के। एक दिन म कपाल जिङ्रिङ्ग लिएर कपाल काट्ने ठाउँमा गएर बसिरहेको थिएँ। उता एउटा छिमेकी आन्टी आएर के भन्नुभयो, ओहो बाबु कता हो कपाल काट्न आएको? होइन आन्टी हेर्नु न, कान पनि कस्तो लामो लामो भयो, नाक पनि कस्तो चुच्चो चुच्चो भयो, थोरै छोटाम कि भनेर आएको। भन्न त भएन। अनि गाउँघरतिर डेटिङ बस्यो भने के गर्छन्, त्यही आन्टीहरूले देखिहाल्छ क्या फेरि। अनि के भन्छन्, त्यहाँ दुईजना डेटिङ बसिरहेछन्, ओहो माइली हेर्न त्यहाँ दुईजना नारिएका, हेर त हेर त हेर त, ए आमा नि हेर त मुखै जोडेका। ल पर्या आन्टी, मुख नजोडेर के हात जोडेर नमस्कार गर्छन् त? कि हात जोडेर नमस्कार बेबी, हाम्रो त कस्तो लभ पर्यो, मैले त कहिले सोचेको पनि थिइनँ बे। कस कस नमस्कार।
ल्याए ल्याए।
अनि त्यहाँपछि फेरि त्यही आन्टीहरू नै हुन्छन् क्या फेरि गाडीमा भाडा तिर्ने बेलामा क्या डिस्कस चलिरहेको हुन्छ क्या, एउटै ठाउँको दुई तिनजना आन्टीहरू भयो भने खलासी दाइ भाडा माग्दै आउँछ होइन। अनि आन्टीहरू दुई तिनजना हुन्छ नि त, ओहो माइली म दिन्छु है भाडा त, साइली पनि के बोलेको म दिइहाल्छु नि भाडा त। खलासी कन्फ्युज भयो, यति झगडा गर्छन् नि ती आन्टीहरू, खलासी कन्फ्युज भइरहेछ कि मैले मागिरहेको छु चाहिँ के। गाउँबाट अब 10 कक्षा पास गरेपछि +2को लागि चाहिँ पोखरा आएको थिएँ कि सर। अनि पोखरा आएपछि अब केही थाहा थिएन नि त सुरु सुरुमा त होइन, स्याउजाडा आएको, हजुर स्याउजाडा हो के अरे नि।
स्याङजाडा हो।
अनि यसो लेफ्ट साइड लेफ्ट साइड भन्ने सुनेको थिएँ कि मैले होइन। अनि कता जाने भनेर अनि यसो लेफ्ट साइड यसो साँझतिर गएँ। अनि कस्तो जाने बित्तिकै कस्तो पेट कट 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 काट्यो जस्तो भयो कि। अनि यताउता हेरेको एउटा पाइखाना देखेँ, अनि फ्याट्ट आनन्दले बसेँ कि है। अनि निक्लेर अब निस्किनु पऱ्यो भनेर निस्किरहेको थिएँ। अनि ठ्याक्क भित्तामा लेखेको देखेँ कि पिसाब फेरेको रु 5, दिशा गरेको रु 10। अनि यसो गोजीमा पैसा छामेर दिन पऱ्यो भनेको पैसा हाल्नै बिर्सेछु है। अनि के गरौँ कसो गरौँ भइरह्यो कि मलाई। अनि 5 रुपियाँ रहेछ के अरे आन्टीलाई पिसाब फेरेको भनेर दिनु पऱ्यो भने, अँ दिदी लौनु मैले चाहिँ पिसाब फेरेको भनेर दिएँ है। आन्टी त कडा हुनुहुन्न रहेछ, अँ बाउ भर्खर ताजा ताजा गनाइरह दिशा गरेर पिसाब फेरेको भने ढाक्ने भनेर चिल्लाउनु लाउनु भयो है। यताउताको मान्छेहरू जम्मा हुनुलाई। अनि म चाहिँ त्यहाँबाट भागेँ के। अनि बेलुका गएर यसो फेसबुकमा न्युज हेरेको, न्युजमा आइदिरहेको त्यो न्युज, हेर्नुहोस् त पोखराको लेक साइडमा हगाहगीमा विवाद, के विकासले हगेकै हुन् त भनेर न्युजमा आइरहेको छ है। पुरा भिडियोको लागि लिङ्क थिच्नुहोस्। अनि भिडियोमा हेरेको, नमस्कार दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ हामी घटनास्थलमा आइसकेका छौँ।
अहिलेसम्म गनाइरहेको
दर्शकबिन हेर्नुहोस् त यी दिदीलाई, आजकलका युवकहरू कस्ता कस्ता हुन्छन् है, हगेर पिसाब फेरेको भनी भागेछन् एउटा युवक, हेर्नुहोस् त दर्शकबिन। अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ फेरि, अनि अर्को न्युज च्यानलले के हालिदिरहेछ,
अगुवा मरा।
नमस्कार दर्शकबिन हेर्नुहोस् त यी दिदीलाई, कस्ता कस्ता युवक हुन्छन् है आजकल, कसरी ठगेर गएछ नि त्यो मोरोले।
भाग्य भाग्य भाग्य।
अझै पनि गनाइरहेको छ दर्शकबिन, अझै पनि गनाइरहेको छ दर्शकबिन,
दाइ अरब हाने ल।
अझै पनि गनाइरहेको छ दर्शकबिन। तपाईँले सुन्न सक्नुहुन्छ, यसरी सुन्न सक्नुहुन्छ मैले भनेको, त्यसलाई थाहा हुन्न क्या, आफ्नै क्यामराम्यानले पादिसक्यो कि त्यहाँ।
अरब आयो भाइ ल।
सर म घुस्या होइन क्या, तर मलाई घुस्या बनाइयो होला। घुस पछाडि पछाडि आउँदैछ, म पनि त घुससँग अगाडि अगाडि भागिरहेको छु। अब बाटै गोलो पऱ्यो त मेरो के दोष? घुस भन्ने शब्द मलाई मनै पर्दैन सर, तर नेपालमा भाइरल भइरहेछ। तर नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने घुस भाइरल हुनु एकदम राम्रो हो सर। यत्रो भाइरल भएर पनि नो एटिच्युड, धनी गरिब भन्दैन, जातभात भन्दैन, सानो ठुलो भन्दैन, मैले कहिल्यै सुनेको छैन। छ्या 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 कति काले हो, योसँग के घुस खानु, कोहीले भन्दैन सर।
नाइस।
Very nice.
मलाई यस्तो लाग्छ कि सरकारी कार्यालयमा पनि घुस मिलिरहेछ सर। सरकारी कार्यालयमा मैले आजसम्म घुस खायो भनेर सुनेकै छैन। अब अरू सबै मिल्या हुन्छ, नमिल्ने भनेको त्यो एउटा सिसी क्यामेरा हो। साला त्यो सिसी क्यामेरा हेर्दो मात्र रहेछ, सुन्दैन रहेछ। एकचोटि म सानो काम लिएर सरकारी कार्यालय जाँदै थिएँ, गेटैमा घुससँग जम्का भेट भयो। मैले त देख्ने बित्तिकै चिनिहालेँ, ओहो तपाईँ त नेपालमा भाइरल भएको। घुस त एक्कासी भावुक भइरहेको। अँ भाइ तिमीहरूकै माया प्रेरणा सद्भाव उत्प्रेरणाले गर्दा म आज यो स्थानमा छु। अझै भन्छ मेरो साथ कहिले नछोड्नु है भाइ। अनि सरको बसाइ चाहिँ कहाँ छ त? अँ बसाइ त मेरो नेपालभरि नै छ। अब कामको सिलसिलामा मुख्य कार्यालय बालुवाटार, प्रदेश कार्यालय चाहिँ सिंहदरबारमा, शाखा त देशैभरि खोलेको छु, अन्तर्राष्ट्रिय स्तरमा पनि गरेको छु।
नाइस।
यस्तो भन्यो। अनि अब सोध्नु पर्यो नि त मैले, काम कसरी सञ्चालन भएको यत्रो छ सोधेँ। काममा त मैले अब भाइ एउटै एउटै बनाइरहेको छु। अब सिलसिला विदेशबाट आएको जम्मै मुख्य कार्यालय, नेपालमा उत्पादन हुनुको ठुल्ठुलो मुख्य कार्यालय, अब रहलपहल भनेको प्रदेश कार्यालय जान्छ, अब अरू त आवश्यकता अनुसार चलाइरहेछन्। अनि यत्रो छ सफलता त होला नि त तपाईँको त। अँ नेपालमा त्यही हो, खुट्टा तानी चलाउने एकदमै छ, सकेसम्म लुकाउनै खोज्ने, देखाउन चाहँदैनन्। देखाउन नखोज्दा खोज्दै नि अम्नीको काण्ड, गोकडा र बालुवाटार जग्गाको काण्ड, गोकुल काण्ड, 33 किलो काण्ड भाइरल भइदियो, ट्रेन्डिङमै परेको छ। अहिले आएर एउटा नारायण काजी पनि ट्रेन्डिङमा परिदियो। त्यसपछि म छर्लङ्ग भएँ, यो त भाइरल होइन रहेछ, भाइरस पो रहेछ। त्यतिखेर लाग्यो कि घुससँग संलग्न भएको म मात्रै हो। तर मेरो अहमता धेरै दिन टिकेन। मलाई घुस काण्डमा एक दिन स्पष्टीकरणका लागि बोलाइयो। मैले गएर भने कि यो अख्तियारको काण्डमा के मलाई नपार्नु, घुस लेनदेनमा मैले केही गरेकै छैन। अरे भाइ भनेर हुन्छ, प्रमाण गरौँ भने त्यसको लागि 15,000 लाग्छ। घुस खाएको छैन भनेर प्रमाण भने घुस दिनुपर्ने रहेछ। मैले मुद्दा हाल्न पनि सकिनँ क्या सर।
सुरु गरौँ म आफूले लेखेको।
गुड।
झ्याप्प मनोज सरको कुरा सम्झेँ के, रिसर्च गरेर लेख्नुपर्छ। संविधानका पानाहरू पल्टाउन थालेँ, धारा उपधारामा खोज्न थालेँ, धारामा त महिला बाहेक देख्दै देख्दिनँ त। पछि पो थाहा भयो के संविधानमा त पुरुष अधिकार भनेर रहँदै रहेनछ। ए जसले नि भन्छन् महिला पछि परे पछि परे भनेर, ए बाबा कुन ठाउँमा परेछन् के महिला पछि? त्यही दुई चारजना केटाको बाइकको पछि परे त हुन् नि।
ए
बेला बेलामा त सर मेरो नाम अधिकार भएको भए हुन्थ्यो जस्तो लाउँछ कि, जुन केटी देख्छु खालि अधिकार चाहियो अधिकार चाहियो भनेका छन्। कस्तो सान हुन्थ्यो होला कि अधिकार चाहियो अधिकार चाहियो भनेर आन्दोलन गरेको ठाउँमा म यहीँ छु म यहीँ छु भन्दाखेरि।
कति ठाउँ भ्याउने फेरि?
कुरा गरौँ अधिकारको। माइती घर छ सर, ससुराली घर देख्नु भएको छ? गाडीमा हिँड्दा महिला सिट हुन्छ के पुरुष सिट कोही देख्नु भएको छ? जुन ठाउँमा पनि लेडिज फर्स्ट लेडिज फर्स्ट भन्छन्, कुनै ठाउँमा पनि जेन्ट्स फर्स्ट जेन्ट्स फर्स्ट भनेको सुन्नु भएको छ? अझै पनि महिलाले अधिकार पाएनन् रे। पुरुषले महिला बराबर अधिकार पाएको भनेको त्यही सार्वजनिक शौचालयमा मात्रै हो के, किनकि त्यही हो के महिला र पुरुष भनेर छुट्याएको ठाउँ। अनि अर्को कुरा, महिला हेल्पलाइन नम्बर छ, पुरुष हेल्पलाइन नम्बर छ 1145 महिला हेल्पलाइन नम्बर हो भने कति महिलालाई थाहा छैन के। अन्त्यमा जसले जे भने पनि 9 महिना कोखमा राखेर कैयौँ दुःख र कष्ट सहेर यस धरतीमा जन्म दिने नारीको सृष्टि निर्माणको लागि योभन्दा ठुलो योगदान केही हुन सक्दैन। त्यसैले सम्पूर्ण नारीलाई म यहीँबाट सम्मान गर्न चाहन्छु। धन्यवाद।
कपाल काट्ने कैँची अनि नङ काट्ने नैनी, जीवन काट्ने कोही छैनन्, सबैले बनाउँछन् कि दिदी कि बहिनी। 20 लागिसके त्यही पनि कोही बिहाफ छैन, थोप्दै नपरेर हो त्यो सिङ्गल लाइफ रक भनेर चाहिँ होइन। 1 1 जा 1, 2 1 जा 2, सबै साथी मिङ्गल छन्, म मात्र सिङ्गल छु। मेरो हुनेवाला बुढालाई लागिरहेको होला उसको बुढी रिचा म्याम जस्तै एकदम राम्री पर्छ भनेर, आफू भने यहाँ इकु जस्तो छु। अब हाइटै नपरेर कोही केटा नपटेको हो भनौँ भने म भन्दा कस्ता डल्ली डल्ली केटीको वा अमिताभ बच्चन जत्रो लम्बु बिहा भइरहेको हुन्छ।
अब थोप्दै नपरेर कोही केटा नपटेको हो भनौँ भने म भन्दा कस्ता नराम्री नराम्री केटीको उहाँ प्रदीप सर जस्तो ह्यान्डसम बिहा भइरहेको हुन्छ। अब ममा नै केटीमा हुनुपर्ने गुण नभएको हो कि भनेर चेक गराउनु गएको, सबै नर्मल छ।
चाँडो चाँडो बिहे गरेँ मैले।
अब जुत्ता किन्दा के हुन्छ, एउटासँग अर्को जोडी दिन्छ, मोजाको पनि जोडी दिन्छ। आकाशमा हेरौँ है, चराहरू पुरा जोडी जोडी बनाएर उडिरहेका हुन्छन्। जोडी त माथिबाट भगवान्ले बनाएर खसालेको हुन्छ भन्छन् है। मेरो वालालाई चाहिँ खसाल्दा फेरि राप्तीले लग्यो कि है, बागमतीले डुबाए, अझसम्म अत्तो पछाडि। यो चाहिँ जनहितमा जारी बिहा भएको केटीहरूको लागि है। बिहासँग घुम्दा अलिक बिस्तारै घुम्नु होला, नत्र रिङ्गटो लाग्न सक्छ, त्यसपछि टाउको दुख्न सक्छ, त्यसपछि वाकवाकी आउन सक्छ, त्यसपछि ठुलो दुर्घटना घट्न सक्छ। त्यसैले सुरुमै सचेत रहौँ, दुर्घटनाबाट बचाउँ। पहिला आफू काबुल भौँ, त्यसपछि सिङ्गल भयो नि मिङ्गल भयो नि बाल्लै फरेर। जल्नेको मन जलेकै छ, सिङ्गल लाइफ चलेकै छ। जय हनुमान।
करोड।
हाम्रो कैलाश रहेछ नि त।
ओ मेरो बाबु कैलु के गर्ने?
नमस्ते।
माथि जाडो भएर झर्या कैलाशतिर।
हजुर सर, अब च्याम्पियन मलाई माइत जस्तै लाग्छ, बेला बेला आइरहनु मन लाग्छ।
15बाट आउट भयो तिमी होइन त?
हजुर सर, 15बाट आएको थिएँ।
ओहो, वाइल्ड कार्ड पनि आएको थियो।
हजुर, वाइल्ड कार्डमा पनि आएको थिएँ, तर अब सम्भव।
के हिसाब बिग्रिएको थियो त्यहाँ? मैले अलिकति रिकल गर्न सकिनँ।
त्यहाँ सुमनले हिसाब राम्रो गर्यो के।
बिर्सिया उसले बिचमा गर्दा गर्दा बिर्सेको होइन।
हजुर, अलिकति बिर्सियो कि संवाद।
ए संवाद बिर्स्यो यो टाइपको। ओके,
ल गो हेड।
मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानौ कि मुना र मदनलाई माया र त्यागको बारेमा दुनियाँ थाहा छ, तर यो कुरा ऊ बेलाको मुना मदनलाई भनेको अहिलेकोलाई होइन। मदनलाई सोधे माया के हो, भन्छ माया मुगलानको मेरो श्रीमती हो, जसलाई छोडेर म स्वदेश फर्कँदै फर्कन्न। अनि त्याग नि मुना भन्छे सुरेशसँग त गाडी रहेछ, म त मदनलाई यत्रो नि पर्खिन्न। जमाना यस्तो आयो सर। अब यो आधुनिक जमानामा समृद्ध नेपालको कुरा गर्न मन लाग्यो मलाई। घरि यता घरि उता वारी अनि पारी देखाउँछ, कुकुरले पनि पुच्छर हल्लाएर आफ्नो वफादारी देखाउँछ। गाउँ गाउँमा सिंहदरबार भन्दै सहर छिर्या लुरे न लुरे नेता, नाकमुख त त्यस्तै त्यस्तै हो, टिभीमा पो पेटको भारी देखाउँछ। ऊ भन्छ यो त अलिअलि बढी लाग्या हो। म भन्छु सरकार यो बढी लागेको होइन, वाइट बढी लाग्या हो।
ल्यायो ल्यायो पारा।
ऊ भन्छ आफ्नै मान्छे हो, मोटाको पनि के को रिस, आफ्नै मान्छे हो, टाढिएको छैन। म भन्छु मोटाको राम्रो सरकार, ढाडिएको होइन। सरकार मलाई तिमी भन्दा त जुका सही लाग्छ, जताततै स्याउ स्याउ त छैन, रगतै चुसे पनि खराब चुस्छ, तिमीले जस्तो होइन। जुकालाई त बरु नुन दलेर तलाउन सकिएला, तिमीलाई त कानुनले पनि छोएन।
वाह, Very good.
दामी।
फेरि पनि ऊ भन्छ कसले भन्यो हाम्रो सरकार काम लाग्दैन भनेर। म भन्छु कामको उद्घाटन मात्रै गर्नु र काम लाग्नु फरक छ सरकार। उद्घाटनकै लागि भए पनि पूर्व पश्चिम भागेको भागै छ। यतिकैमा ऊ भन्छ सबैलाई काम लाग्नुपर्छ भन्ने छ र आफ्नो आफन्तलाई लागेकै छ।
Good one.
आगो भएर आएछ यार मान्छे।
आगो आगो आगो।
फेरि ऊ भन्छ कसले भन्यो हाम्रा पालामा देशमाथि उठेको छैन भनेर। म भन्छु गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार। गहिराई नाप्नु र उचाइ नाप्नु फरक छ सरकार।
नाइस।
देश डुबिसक्यो, गहिराई अब अति भो। बिचमा ऊ आफै बोल्छ कहाँ डुब्यो, देशै माथि नउठ्या भए देशमा भएको सगरमाथा कसरी अग्लो भयो। ऊ भन्छ म पनि सडकबाट आन्दोलन गरेर आएको हो, मैले च्यातिएको चप्पल लाएँ भन्दैमा अब जुत्ता लाउनै नपाउने। म भन्छु जुत्ता लाएको राम्रो सरकार, खाएको होइन।
माडाला
यत्रो सगरमाथाको उचाइ नाप्न सक्ने सरकारले जनताको भावना र त्यो गरिबीको रेखामुनि भन्ने त्यो रेखाको लम्बाइ नाप्न सकेन।
वाह वाह,
वाह दामी।
अब यसो उसो गर्यो खाली सरकार,
यसलाई चाहिँ करोड अरब दिएँ ल।
Thank you sir. यसो उसो गर्यो खाली सरकार खाली राजनीति, खाली सरकार खाली राजनीति। कमेडियनहरूले अरू केही टपिक पाएनन्, खालि नेतालाई उडाउँछन्, नेतालाई उडाउँछन्, उडाउँछन् त। एउटा कमेडियनले अर्को कमेडियनलाई नउडाला कसलाई उडाउने? कमेडियनले अरू टपिक पाएनन् भन्नेहरूलाई गाली गर्न मन लाग्यो एकछिनै सर। ओ झोले टुट यता सुन्नुहोस् झोले काका, तपाईँको पेट पाल्नको लागि अलिकति भए पनि शरम गर्नुहोस्, तपाईँको पेट पाल्नको लागि यहाँ कसैको घाँस खोसिएको छ। त्यसमाथि पनि नेपालमा अहिले राजनीति र नेता बाहेक हाँस्न लायकको के चिज केही छ? मलाई पनि खासै आउँदैन, मलाई पनि खासै राजनीति चाहिँ बुझ्दिनँ म। तर किन पनि बुझ्दिनँ भन्दाखेरि नेपाली राजनीतिमा जम्मा दुईवटा चिज छ, एउटा आन्दोलन, अर्को छलफल। त्यो पनि यति धेरै कम्प्लिकेट छ कि यो कुन पछि कुन हो, यो छलफलपछि आन्दोलन हुन्छ कि आन्दोलनपछि छलफल क्या।
हुन त अब सबैले राजनीति बुझ्यो भने पुण्य भइहाल्छ, गौतम भने होइन सर। म मात्रै होइन कि कति त सांसदहरू पनि कन्फ्युज छन्। उता कहिलेकाहीँ फोन गरेर भन्यो भने सांसदजी कहाँ हुनुहुन्छ भन्यो भने मैले पनि ठ्याक्कै छुट्याउन सकिरहेको छैन, आन्दोलनमा छु कि छलफलमा छु रे। जता भन्यो छिमेकीले उतै पाइला चाल्छ, जता भन्यो छिमेकीले उतै पाइला चाल्छ, विद्युत बेची छिमेकीलाई आफू लालटिन बाल्छ, पुल चाहियो पुल चाहियो भनेर उफ्रेर मात्रै हुन्छ, बेचिसकेका खोला कसले पुल हाल्छ।
वाह,
यो कमरेडहरूलाई छ नि त्यत्तिकै कमरेड भने होइन रहेछ क्या सर, यिनीहरूको रेटै ठिक छैन। 70 करोडको बजार अहिले 2 करोडमा आइसक्यो क्या। यो कुराले चाहिँ गोकुल बास्कोटालाई चित्त बुझेन छ क्या। अनि भन्नुभएछ कमरेडहरूले आदर्श मबाट सिके हुन्छ, जान्दैनौ भरे बरु ट्युसन दिन्छु, बजार भाउ बिगार्ने हेप्ने।
Good good.
जनतालाई पनि थाहा छैन क्या कहाँ विरोध गर्ने, के को विरोध गर्ने भन्ने थाहा नै छैन क्या। अस्ति प्रधानमन्त्रीजीले टिकटक खोल्नुभएछ, हुन त यो उहाँको पहिलो हरकत होइन, तर पनि टिकटक खोल्नुभयो त खोल्नुभयो, किन विरोध गर्ने? प्रधानमन्त्रीले पहिले नै भने हो नि, म जनताको सधैँ म जनताको साथमा हुन्छु भने हो नि। भयभरको जनता त टिकटकमा छन्, अब जहाँ जनता छन् त्यहाँ जाउँ न त भनेर प्रधानमन्त्री गयो, त्यतै विरोध भइरहेछ क्या। अनि प्रधानमन्त्री हो, एटलिस्ट टिकटक त चलाउन दिउँ, जे सजिलो छ त्यही चलाउने हो नि, कि चलाउनलाई टिकटक अब देश जति गाह्रो भइसक्यो। अनि मलाई चाहिँ के लाग्छ भने अब यस्तो कुराहरू धेरै गरेर पनि सम्भव छैन। अनि के लाग्छ भने नेपालीहरू कालो हुने दिन गए जस्तो लाग्छ क्या मलाई। नेपालीहरू अब यति बेला पुरै सेतै हुनुपर्ने हो क्या। एक त कोरोनाले घरबाट बाहिर निस्किएको छैन, अर्को त सरकारले लकडाउनको बेलामा 10-10 अर्बको त चुना लगाइदिएको छ यार। मैले धेरै कुरा पनि भन्न चाहिनँ, के भन्छु भने भ्रष्टाचार भन्ने ठुलो समस्या होइन। सरकारले चाह्यो भने यो एक दिनमा निर्मूल पारिदिन सक्छ, निर्मूलै पारिदिन्छ क्या। तर विडम्बना, प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ, प्रत्येक दिन एउटा निर्मला भेटिन थालेको छ यहाँ। मलाई मान्छेको घाँटी र कुखुराको घाँटी उस्ता उस्तै लाग्छ, मलाई मान्छेको घाँटी र कुखुराको घाँटी उस्ता उस्तै लाग्छ, सजिलैसँग निमोठिन र रेटिन थालेको छ आजकल। र अन्त्यमा एउटै लाइन मात्रै भन्छु कि व्यवहारिक लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो, सलाम छ उहाँलाई। व्यवहारिक लास व्यवस्थापन गर्नको लागि त एउटा सपना भेटियो, अब देशलाई एउटा त्यस्तो सपनाको खाँचो छ जसले नाङ्गो शरीर र भोको पेटमा पनि चलिरहने सासलाई व्यवस्थापन गर्न सकोस्। Thank you.